कालो हुँदै जान्छ क्या। मिठो मर्च त्यस्तो हुँदैछ। म त्यस्तो भएर
अब कति दिन पुग्ने भयो मामालाई यो?
यो त आगोसम्म झन्डै
पुग्छ यो माछाले?
त्यस्तो हुँदो रहेछ म झन्डै।
थोरै लाउनु पर्छ क्या।
अनि उसैले ल्याएँ
कसैले चाहिँ बाटो बाटो किन्दै
बाटो बाटो किन जाने? ल हामी चाहिँ
अर्को मान्छे किन्ने भने।
ऊ त्यो बाह्र न चाबी।
रेडी हुन आँट्यौँ, रेडी हुन लाग्यो। हामी रवि दाईकोमा जाँदैछौँ आरुबारीमा।
यही
यहाँ के हो कोसेली हो कि देखाउन मिल्दैन अहिले होइन।
कोसेली भाइ देखाउनु मिल्दैन। यो एकदम नानाले पुरानोमा लानुपर्छ र पो गाउँको मिठो बास्ना आउँछ भनेर पुरानो झोलामा लाएको भाइ।
गाउँबाट ल्याएको ओरिजिनल हो नि त।
ल ठिक छ, ल नाना, ल ल ल रेडी। ल हाम्रो चाहिँ त्यहाँनिर छ ल्यान्ड क्रुजर प्राडो।
हामी रेडी छौँ।
उठ्नु आएको जाउँ, म चाबी लगाइदिन्छु।
ऊ त्यो चाबीमा र चाबी कहाँ राखेर जान्छ?
ल लुगा पनि धुनु परेर अलिकति ढिलो भएको हो कि खास चाहिँ।
दाजु जुत्ता नलाउनु हुने?
ल राख्नु राख्नु कुर्सी यता राख्दा पनि हुन्छ।
यता राख्नुपर्छ यो कुर्सी। पार्टीमा भएको बेला सफा भएको।
जाउँ जाउँ।
ऊ हालो नुनसानी बनाएको खालि एउटा
ए त्यहाँ हामीसँग छ, त्यो लिएर जाँदा पनि हुन्छ। त्यहाँनिर लहरा छ, लिएर जाँदा हुन्छ।
ऊ हालो यहाँ नि रास।
त्यही लिएर जानु। अब हामी चाहिँ हिँडिसक्यौँ। अब हाम्रो चाहिँ यो हाम्रो ल्यान्ड क्रुजर प्राडो टोयोटा कम्पनीको, हामी यहाँ ल्यान्ड क्रुजर प्राडोमा बस्दैछौँ।
यो
अब यत्रोजना चाहिँ अब यही भ्यानभित्र अटाउनु पर्ने हुन्छ। मैले चाहिँ यही छ हाम्रो ल भ्यानमा। ल यतै बस्नु, आउनु, यही भित्र त होला नि अब बाख्रा ठुनै।
हुँदैन। म हामी त यहाँ होला, हामी भित्र अगाडि होइन बिचारवटा
तपाईँहरू अगाडि बस्नु,
होइन
गेनामा कहाँ
ओ के अरे ऊ भात अब हुन्थ्यो है,
केही छैन
छैन नि, केही नै छैन।
ओछ्याउने एउटा होइन, ओछ्याउने ल्याउनु पर्थ्यो, कालले भइन्छ होला।
खाना अगाडि म यहाँ पस्छ।
ए त्यो सुन्तला हिजो खाएको कि अगाडि खाली हो,
नाना अघि तपाईँले मैले ओछ्याएको म्याटिस ल्याउन जान जान बुग्गुकै
माथि छैन, त्यो चाँटो सबै ऊ हुन्छ।
कहाँ?
गाडीमा अस्ति गौसन्चे चाहिँ ओछ्याउको पर पो छ।
नानाले ल्याउनुहुन्छ ल।
उखुलो पनि यहाँ सेटोको अलिक
हुन्छ हुन्छ
गाडीमा हिची हिची भन्छ, लिपी लिपीले त डराले हेरेर सबै कालै निस्किन्छ।
हुन्छ हुन्छ, त्यतिकै बस्नु भन्न त पऱ्यो होइन।
उँचोको उघारेर जान्छ हेर्न। अर्को ठुलो आएको छ त्यसरी
ल
आनन्द त्यहाँनिर दाजु कि
हुन्छ। ऊ यहाँको बासिन्दा आउनु।
बासिन्दाहरू आउँछ दाजुलाई स्टप खाना है काका, दाजु ढोका ठुने स्टप खाना है भरे।
ल ठिक छ नि, ठिक छ।
होइन दाजुलाई भरे ठिक छ ठिक छ ठिक छ ठिक छ, दाजुलाई त भरे स्टप खाना है ढोका खोल्ने भनेर।
ल ल
त्यो फलफुल पसलमा चाहिँ रोकै खान्छ।
फलफुल पसलमा ल। अहिले पानी परेको, अहिले फेरि यस्तो घाम लाग्छ, के भयो? त्यही त नि, यस्तो गर्मी हेर्न है।
थोडा फुलफाल किन्ने भन्छु होला नि होला।
लु फलफुल लिनु झर्नु।
नानीले किनेर आएको
ल यहाँ बसिराख्नु, फलफुल किनेर ल्याउँछु, फलफुल लिएर आउँछु।
ए बाख्रा
ठिक छ, यो पछि किनौँला न, धनी भयो भने ल्यान्ड क्रुजर प्राडो नि।
कसैले काम दिइरहेको थिएन किन्नु।
अस्ति नै भान्जाको कारमा त खुब घुम्नु भयो नि होइन, हिँडेकै थाहा पाउँदैन, बजेकै सुनिँदैन।
भित्र आनन्द।
ए साउनी, यत्रो सङ्ख्या लिएर आएको छु, अब तपाईँ 200 भनिराख्ने, मलाई त चिन्नुहुन्छ नि त होइन?
यो 350।
300 रुपियाँ दिन्छ नि।
यो पनि लैजाउँ त्यो पनि मिलाएर जाउँ न, सबै मिलाएर।
छास्नु छास्नु।
1 किलो
यहाँ चाहिँ अब तिनैजना दिदीहरू कोसेलीको लागि चाहिँ यहाँ किन्दैछ।
फुजी नै हो,
फुजी त होइन होला,
फुजी त जान
यो चाहिँ अलिक राम्रो हो कि।
फुजी चाहिँ
डुक
झ्याउ झ्याउ चाहिँ फुजी, कोस्रो चाहिँ
डुक दिपक। फुजी च्याउचा छैन? फुजी चाहिँ कुन हो?
यो
ए देऊ देऊ त त्यो मार्केटभित्र पनि पाउँछ।
त्योभित्र
अँ ल्याउने त।
ल्याउनु।
अनि नयाँ वर्षको खुब मालामाल छ होइन भाइ बहिनीहरूको? के साउनी नबोलेको ठुलो भएको पल्टेको
त्यो कोइला पनि छ ल दुईटा।
के थाहा नि, भोलिदेखि लागिहाल्यो नि, भोलि आजदेखि सुरु भइगयो नि।
ह्याङ भएको
ए हामी त एकदम व्यापक भाइरल हो नि त मान्छे। यहाँ हामी चाहिँ गोकर्ण मार्टमा चाहिँ सपिङ गर्न आएको छौँ। साउनी त्यहाँ छ, हाम्रो असल इम्प्लोइहरू यहाँ दुईजना हुनुहुन्छ।
ल धेरै सपिङ गर्न आउनु भन्नु त्यहाँ, सपिङ गर्नु धेरै आउनु भन्नु।
सपिङ गर्नु त आइहाल्छ नि, यत्रो यहाँ सपिङ भइरहेछ यहाँ, भन्नै पर्दैन नि।
आज नेपालीको कन्सर्ट छ,
ए साँच्ची कहाँ छ नेपटेको?
हजुर
कहाँ हो, यहीँभित्र हो? ए ल धन्यवाद, हामी भ्लगमा कैद हुँदैछौँ है। ल ल ल, सामान सबै किनेर रेडी भइसक्यो। ल राखौँ जाउँ।
पहिला त
आइसक्नु भएछ एकैछिनमा। हजुर
त्यो माथिको त्यो सानो पोल छ नि,
कहाँ? त्यहाँ सानो पुलमा राख्ने के? त्यहाँ छिराउनु मिल्छ भने त्यहाँ गरौँ भने। यहाँ गाडी पार्किङ अलिक नभएकोले गर्दाखेरि चाहिँ माथि पार्किङ गरेर चाहिँ आइरहेको छ। यहाँ दाइ रवि दाइ आइसक्नुभयो लिनुको लागि, गफ गर्दै हुनुहुन्छ।
जाडो त भयो होला नि त।
कता यतै बोल्नुको?
जाडो चाहिँ के रहेछ भने तलबाट आउने त्यो खोलाको हावा आउनु रहेछ।
ल जाउँ ल जाउँ।
होइन अब आफूलाई गाडी पार्किङ गरेर आउने टाइममा चाहिँ
ए ए
अनि त्यो नौडाँडा भन्छ नि, पखालाको नौडाँडा, त्यो नौडाँडा चाहिँ ठिकै रहेछ है।
भित्र बन्द छ होइन,
त्यो त हावाले भन्छ लुम्लेमा खाना खाएको होटल रहेछ।
त्यो केही नभएर एउटा आइडिया बनाएको
आइडिया भन्दा पनि त्यो
कापै काप्छ क्या यहाँनिर एकदम। पानी त खुल्ला राखेको छ।
पहिलो छ त।
केटाकेटीहरू छ, चाबी मार्नु पर्ने होला नि त।
छोराको घरमा चढ्नु सकेन।
के अचम्म त हामीलाई छोडिहाल्यो,
5 तल्ला माथि चढ्दाखेरि पनि त स्याहाँ भइहाल्यो नि।
के अचम्म त हामीलाई छोडिहाल्यो।
स्यासे भएको
होइन स्यासे भएको दुर्सी लाएर झन्डै मामी उतापछि जानुभयो।
चप्पलहरू चाहिँ यतै।
हाम्रो मामा त ढिलो उठ्छ भन्छ, त्यता पनि बुङ्गा फुस्रै, म खालि माझिन्छु बुङ्गा लामा सीमा मात्रै हो।
अघि चाहिँ जाँदा भयो, अहिले चाहिँ गरी हुन थाल्यो।
आसिमना चिउमा भयो के गर्ने?
एकैचोटि हो त नि, कहाँ ढाकेर ज्याकेट खाएको आज।
हाम्रो मामा यत्रो बोक्नु चिने चिनेन।
ए भाउजू नमस्कार। हामी त जनसङ्ख्या चढ्नै आयौँ त, आँटिन्छ कि आँटिँदैन भन्ने कुरो भयो यहाँ त। ल ल
बस न बस।
कुवारो
छोरी चेलीहरू
लाभा
अनि जम्मा आएको
ल
भाउजूमा सङ्ख्या जम्मा
आना कसमा फुर्सद दिन हाम्रो बबुलाई।
कहाँ अब अलिअलि फुर्सद पाउनु थालेका हो।
तपाईँहरू जस्तै अझै भोलि।
बुहारी पायो नि अलिअलि।
धन्न न
बुहारी आएकोले अलिक फुर्सद पायो कि जस्तो लाग्यो। गएको एकछिन भने एकछिन हुन आँटे।
नेपाल आएको।
नेपाल गएको हिँड्यो जेठा जेठीमा खिम्दा के पाउनु जेठी यहाँ माइत पठाइदिएको त्यो खिम्दा जस्ता चाहिँ फेरि त्यो उयो प्रसर लाउने नानीलाई धोइदियो रुमाल माइत पठाइदियो।
ए खिम्नाइ गएको बुझी
जेठाना फेरि गएको गएकै ढाक पनि पिएँ आसे पोखरा बिता छुरा।
अना ऊ खुमा पनि फुर्सद भएछ।
के हो भाउजू आराखा पस्किन थाल्नु भएको?
कान्छ
माछ होला।
आराखा फेरि पापा मामा खानु माछ,
अन्त नि
हाम्रो कान्छा गोडा खोडा छुडेन।
के के गर्छ गर्छ नि है जीवनमा, जिन्दगी यस्तै रहेछ जिन्दगी।
के गर्नु यसपालि न आसो वैशाखमा टाइम आए
वैशाख त्यस्ता वैशाख कति आए कति गए त्यस्ता वसन्तहरू।
कति वैशाख चामा दुई दिन पकाउँछ रुखे तुरमाथि टाए पुसे
आउँछ जान्छ
आसो नै खेर फाल्नु हुँदैन त्यो वैशाख चिलाई
वैशाख है।
होइन कान्छा?
कति साल भइसक्यो साँची भाउजू?
मङ्सिर कति गयो,
हजुर
कति साल पो भइसक्यो?
वैशाख कति गयो, असार कति गयो।
निकै वर्ष बिरा कान्छा, के गर्नु गनेर नहुने रहेछ।
औला गर्न गर्न सक्यो।
अनि त नानी ओपना नगाउँ है।
हुन्छ
अब कान्छा बिहान उसो हरियो खानु नपर्छ नि।
अनि
के गर्नु, अभागी हुनु पनि केही छैन जिन्दगी।
खाना ल है। ल ओपो दिनु साह्रो यो
यसो हात
गाउँघरमा कठुवा हुन्थ्यो, यता रबर रबरको हुन्छ। कठुवा कहाँबाट आउनु?
कठुवामा फेरि
उहिले ल
बोकेर लानुपर्छ फेरि त, यो भए फिर्ता लानु नपर्ने क्या। त्यस्तो भयो त चलन कस्तो राम्रो छ।
उयो नानाले पाएको
को लुङ भाउजू?
ल
यहाँ नानी खोइ चिनो खाएको चाहिँ ऊ खान्छ नि पाउना ऊ हालो उसलाई दाजुलाई पुरा नाना अलिक त सर
म पो अप्ठ्यारो भित्रै खाने नि झ्याप्प लाएर। अलिक म यता बसेको भाउजू पहिला छिर्नु, तपाईँ त्यहाँ राखिदिनु भइहाल्छ नि।
दाजु यो हो है।
ल तपाईँ छिर्नु हुन्छ है। ल हामी खायौँ है त।
अब मैले भने मान्नु न के नहुने त कुरै छैन नि।
ठिकै छ।
यसपालि पोखरा बसेको हामी गुरुङमा गुरुङको घर रहेछ होटल होइन।
के अरे जुलुसलाई जुलुसलाई त होइन ओ भाउजू फेरि सकिन्छ अझै।
जुसको लागि घुमाइ नपर्ने लु जिन्दगी जुलुसले हालो भाउजू सम्झिनु। त्यही भाउजू हाइट पनि भाउजूको यता अलिक अर्को जस्तो देखिन्छ, तर
ए।
हिजो अस्ति त मात्रै
म जस्तै 50 नागेकै रहेछ।
होला भन्छु म त जे पाए हुँदै गएको हुन्छ पछाडि परेको। ए
अनि
धान्जीको कोसेली खानु न।
धानको कसरी
अनि
हाम्रो सिमीका
दाजु
लिएर
आज होइनदेखि आउनु मन परेको झन्डै माया भएको। आज होइनदेखि तयार भएको झन्डै
खाना खाना त्यत्रो खिम्नाको पनि कोसेली त खोजिरहेको
नानी। अनि खिम्ना
माउलो यहाँ माउलो
अनि
गाउँबाट आएको नि त माउलो।
मछा खोला हो नि, मछा खोला हो नि,
हजुर खोटाङ उको दाजु सुन्तलेको
सुन्दै भन्नु पर्छ
यी धापलाङदेखि माथि, धापलाङदेखि माथि दाजु।
दाजु
धारा गएको खाँदैन।
ऊ हो त्यो खाबुटा छ क्या, खाबु सिधा परे।
हुन्छ।
अँ यहाँ पार्दैन
खाना पिसाइदियो काचा देऊ न देऊ
अँ जात जान्छ नि, कहाँ जान्छ?
अहिले दिने दिएर कान्छ,
अहिले देऊ।
अहिले दिएर दिन्छ।
अँ
आफू भनेपछि देउरानीलाई भाउजू आउँदाखेरि लदियो है भल्ला सोच।
अनि
त्यस्तो हुँदैन,
ए अनि जे
हात्तीका छासी पुमा रहेछ।
अनि
तर हाम्रो घर चाहिँ हाम्रो उता दिप्लुङपट्टि होइन दाजु,
लिउ न एउटा त लिउ।
ए
तपाईँहरूको छ्यामी छ नि, हामी एउटै दाजुभाइ।
होइन हो र।
तर हामी चाहिँ दिप्लुङ नै हो। हाम्रो ऊ अहिले पनि दिप्लुङकै, हाम्रो घरको कुलपिता पनि दिप्लुङकै धामी आउँछ होइन दाजु।
अँ कहाँ? अँ वा नखाने।
हामी चाहिँ कसो भने माउलो गाउँमा बसेको रहेछौँ क्या।
बाजे खाना चिसो दियो है खाम किन
माउलो अनि माने भाउजू बो
अनि
माने
चानेको त पकाएको छैन।
छैन नि
आमै पोहोर
राईको छोरीको त
सुकेर
अनि नखानेले त पकाएको पनि टेस्ट कस्तो हुन्छ, कडा झऱ्यो कि झरेन?
काना छैन, काना छैन।
अनि
हामी चाहिँ यहाँ हाम्रो
राम्रो खालको भिडियो हाल्नु, उत्पत्ति भयो उत्पादन भइरहेछ भने
दाजुको खेतीमा चाहिँ हामी जाँदैछौँ। हाम्रो बुवा आमा त्यहाँ बसिरहेको छ, उकालो हेरिरहेको छ है। यता आउने भए आउनु, ड्रागन फ्रुट हेर्नु। हेरिसक्नु भयो? हाम्रो रवि दाईको खेती चाहिँ यस्तै छ।
यही मुमा पाचक के पाचक
नानाको पनि छ जस्तो लाग्छ, तपाईँहरूको पनि छ होइन?
मेरो फल्यो मात्रै फलेन क्या, हामी सबै फालिदिएको भाले भयो भने।
फलेन?
होइन हुँदैन हालेपछि इटो कोपी त लाग्ला यहाँ भर्खर
ए
र लागेछ।
अह फल्न थालेछ है।
भर्खर इटो।
केटानी
अझै रोपिराख्नु भएको छ?
छ।
ए
मल्ल हुइसक्यो
आचार्यबाट होइन ऊ होइन मलाई होइन सुन के ऊ के अरे
तर तिन ढुङ्गा त आउँछ नि।
सिमी दुईवटाको थियो, सिमीमा झ्याल झ्याल थियो, झ्याल हुइरहेको ऊ उम्रामा
ए
ए डढेछ।
सिमी हुइरहेको, यो पनि हुइरहेको थियो। राप मात्रै अलि पर सानो सानो बनाउँदै बस्ने बालेको कागती यो पोखराबाट ल्याएर त्यहाँ साथीले।
यो कागती?
हजुर
एहे कागती
यो तातो पानी आउने नहुँदा जाडोले बचाएको हामीलाई यता जाने
दुईजना आउँदैछ फेरि फटाफट।
मल सबै हालिदिन्छ बच्चाहरू। यो तरकारी लगाएको मल
ल हाम्रो दाईको खेती हेर्नु। ड्रागन फ्रुट हामीले रातो खायौँ नि, त्यही हो।
ओ चाहिँ सेतो यहाँ
सेतो खालको छ यो। यो चाहिँ तपाईँको हाम्रो दाईको फोहोर राख्ने ठाउँ हो है। यो अर्ग्यानिक मल हो। घरमा चाहिँ अलिकति फोहोर आउनु बित्तिकै यहाँ राख्नुहुन्छ हाम्रो बाबुले। अनि यस्तोमा राखेर चाहिँ खेती गर्दै हुनुहुन्छ छतमाथि। काठमाडौँमा जग्गा पाउन गाह्रो, प्रायः सबै ठाउँमा यस्तो छतमा गरेर हुन्छ।
पुरानो जाँदैन आउँछ कि कागती।
के कागती
यो कागती अरे।
पोखरा नागा वैन्य पाखुरी बिरुवा।
हिँडेर आएको?
हिँड्नुपर्छ भनेर हिँडेर लिएर आएको।
साँच्चै यहाँ मौरी राख्नु भएको छ र दाजु? छैन नि। अब मौरीको खोर बनाएर यो घार बनाएर के?
यो गन्धे होइन?
सेम त्यही हो।
अच्छा हो र
हो त।
हो रहेछ। हाम्रो लिम्बामा
हो हो वासीमा त ओभर छ नि, ठुलो होटल नि हुन्छ नि।
मौरी बसेको फुल भएको बिरुवा सबै औषधि अरे।
यो औषधि भनेर र त औषधि
मैले हाम्रो यस्तो फुल्या देख्दिनँ तपाईँको जङ्गलमा।
लगाइदिएँ फेसबुकमा, हामी पनि हेर्छौँ।
के आउँदैछ भन्ने कुरो। अहिले भर्खरै खाएको खानु चाहिँ ल हुन्छ।
खाएको खाएको हिजोदेखि हल्ला गरेको कान्छाको घरमा आएर सुनसान बसेको होला, झ्याउ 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 भएको छ।
त्यति गफ गर्नु आएको।
कान्छा कहाँ पुग्छ कहाँ पुग्छ, जिम्मा जिम्मामा यतिपट्टिको कुना कुनामा पछि सागी बाजा खाना खाना चाहिँ होला।
Fruit salad.
Fruit salad पनि भन्छ, डेजर्ट पनि भन्छ।
भिडियो बनाउनु भएको क्या हो? मुखैमा किन्नुहुन्छ क्या हो? सबैको बनाउनु न। एकदम मिठो। म यहाँनिर भिडियो के गर्दैछु भनेर पिर भइरहेको छ।
मै यसको नाम सोध्ने, मै अगाडि खानु नपाउने।
फ्रुट स्यालेडहरू घन्टा घन्टामा
के बनाउनु खाने खाने मात्र
पनि विद्वान, सबै विद्वान भएपछि कसले चाहिँ यो माटो छुने त? अनि कसले चाहिँ खेती गरेर खानु? कसैले माटो नछोएपछि कसले खेती गरेको खानु त भनेको छ नि। यो त सही कुरा हो नि त। तपाईँहरू पनि विद्वान, म पनि विद्वान होइन? कसले चाहिँ माटो छुने त? कसैले माटो नछोएपछि उत्पन्न के हुँदैन, उत्पादन। भो भाउजू, भो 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 भयो भयो भाउजू।
कतिवटा आइटम खाइसक्यो यहाँ। आज बिहानदेखि बसिरहेको छौँ हामी, बिहानदेखि खाँदै बस्दै खाँदै बस्दै।
त्यो सही कुरा पनि हो क्या।
नहुने होइन क्या।
ठकुरी खाना लिन टाप्रा के
सो भइदिएन
उमेरमा मात्रै रहेछ माया प्रेम भनेको कुरा त नानी। विदेशकाल भएपछि त सबै माया टुट्दो रहेछ होइन। रमाइलो खालको छ। हामी पनि भेट भएर
एउटा मात्र छोरी के त हौ?
घुम्नु भन्छ मलाई, म भ्याउँदिनँ कि छामी भन्छु, फेसबुकमा बोलिरहेको छु।
अनि म रामेछापमा छु, आएपछि आउँछ है भनेर म्यासेज।
होइन, मैले पनि तिमीलाई खोजेको कि तिमीलाई खोजेको भन्दा फेसबुक
अरू मान्छे घर बनाउनु सुर म डुल्नु सुर भन्छ।
अब जेसुकै भए पनि अब जानुपर्छ क्या अब चाहिँ घर। रातै पर्न आँट्यो, पुरो घामै डुब्नु आँटिसक्यो।
छैन नानी, म त नसुन
अनि फेसबुक आइडी चाहिँ शिविका हो किन
फेसबुक आइडी चाहिँ राख्नु सक्छ।
त्यस्तो हुन सक्छ।
मेरो त नेपालीबाटै छ, मेरो त नेपालीबाट सिबिका राई नै छ ल।
फोटो पातले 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 पातलो पातलो पातलो।
खाना कहाँ खानु?
त्यही भएर मैले केही बनाइनँ, तरकारी तरकारी केही भुटिनँ।
खाना नखानु। ऊ त खाइहाल्छ।
काम गर्ने जान आँट्यो।
ल जाउँ।
अनि सिबिकाको ठाउँमा कसो सिबिका छ त?
मेरो एड गर्दैन।
त्यहाँ नेपाली फ्यासन
फ्यान भयो, ल जाउँ अब। के हो यो? यो लग्न आँटेको?
त्यसको होइन? ए मैले कतिलाई लैजाऊ भने पोहोर फाले।
हाम्रो पापा राम्रो मन परायो यो।
यो राम्रो रे रोग।
उता गाउँठाउँको हो नि त।
ए
मन पर्यो तर बिरुवा छैन क्या, सबै हेरिने त एउटा यहाँ त
बास्ना त मिठो नै
ल यहाँ चाहिँ कति राम्रो फुल आएको छ।
कति राम्रो आएको छ नि।
ठिकै छ।
ल हाम्रो भाउजूले चाहिँ यहाँनिर दिँदैछ है एउटा फुल।
नाम क्या म कालाई पढ्नु पाए पनि हुन्थ्यो है, डर्रै मजाले निकाल्नु के भएर
यो
मलाई कालाई जेमा हो
आयो आयो, भयो भयो भयो।
पानी लगाएर पो खन्नु पर्थ्यो।
इटो लगाउनु छ क्या
पासिहाल्छ।
हाम्रो पापा मन पराएर लक्सरी कहाँ रोप्छ अलग माटै ल्याउनु।
ए ए ल सेवासिपा यो नेपाल दाना लिएर आइदिनु ल।
खै यहाँ एउटा म घर छेउमा रोप्छु भनेको छ। उयो फुल राम्रो लाग्यो अरे।
यो गाउँमा राम्रो घाँस
खुसी पाएन छ बकु।
पाएन रहेछ।
कहाँ पछि ओको रास लुक्थेन कान्छोलाई
ल
ल
ऊ त्यस्तो भयो यो
त्यस्तै लानु खोज्नु भएको छैन रहेछ।
अब पछि रास उम्रिन्छ के त्यसको फेरि
ल ल, ए यहाँ फुलको त घारी छ नि, जुन फुल लगाए पनि भयो। ल ल ल जाउँ।
कहाँ पो गर्ने ल कहाँ पछि दिन्छु है।
पर्दैन भाउजू, भोलि पर्सि आइहाल्छ नि।
अस्ति नै मैले कान्छाले लानु है भने नि तपाईँलाई, तपाईँको त्यहाँ ठुलो बोट हुन्छ
ल भनेको थियो, मैले लगिनँ,
फोन गरेर चाबी कहाँ राखी माग्ने?
नराखिहाल्छौँ। ल जाउँ, ल ल ल दाजु।
यो फुल चाहिँ
ए बिचारी
भरेमा राखेको कहिले
जाउँ, ए बिचारी या दाजुभाइ
जाउँ भने नाम
वा
यत्रो खायौँ भाउजू आसो
आसो खोइ इग्ले बाला नि न
आसो अब भ्याउँदैन होला हौ भाउजू, आन्दोलनमा जानु पर्ने, घुम्नु पनि जाने भन्दैछौँ उता उतिर,
आसो नाम छेमा
अँ
त्यता के अरे चन्द्रगिरी पनि घुम्नु जानु भने
धेरै वर्षपछि अब
फेरि फेरि आउँछौँ दाजु।
अनि दाजु निस्किएको छ, सोधेको निस्किएको छैन।
निस्किएकै छैन।
हाम्रो दाजु कहिले
लो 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 जाउँ।
ल
हिँड्नु हिँड्नु हिँड्नु, अब ढिलो हुन्छ। ल हिँड्नु, हिँडिहाल्नु। ठुलो सुन्दैन अब, उता बोलिरहेछ। ल हिँड्नु न, त्यो फेरि ढिलो गर्छौ। तर जुत्ता लगाइराख्नु।
टिपाटीमा हिँड्नुभयो होइन?
हिँडिसक्नु भयो।
मासु लाग्छ फेरि घट्छ
ल जाउँ जाउँ जाउँ।
ल कान्छाले हामीलाई यहाँ भ्लग गरेर
ल ल भाउजू है,
खुसी लाग्यो दाजै नानी त्यसरी कसरी फुर्सद भयो दाजै पनि त।
20 वर्षमा बल्ल भेट भयो भाउजूसँग। ल भाइ। ए
अचम्म न दाजैमा पकुमाले कसरी फुर्सद भयो भने होला सिबिका पनि भेट्नु जुर्या रहेछ।
सिबिका अस्तिदेखि आउनु खोज्छको रे, अनि यहाँनिर।
मलाई आजकल चाहिँ नुहाउने हो क्या भनेर
भेट्नु
अस्तिदेखि आउनु खोजेको।
ऊ बिरुवा चाहिँ केमा बोक्यो साँच्ची?
हजुर।
बिरुवा केमा राख्यो? ए आमामामा कति जतन प्लास्टिकमा हाल्यो कि केमा? ए।
ल आजको भ्लग चाहिँ यतिकै बन्द गरौँ।
ल।